जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानीहरू छलफल गर्न। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। कार्यक्रम सुरु गर्नु अघि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युज लेटरबारे, जुन हाम्रो jayshambhu.com को एक्सपर्ट हेल्पबाट भेटाउन सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही इन्भेस्टिङ र ट्रेडिङको सेयर पनि दिन्छ, जसको एकुरेसी एकदम राम्रो आइरहेको छ। गएर एकपटक चेक गर्नुहोला। सुरु गरौँ अब यो मार्केटबाटै। हिजो पनि हामीले हेर्न सक्थ्यौँ भने दिनभरि बढेको मार्केट 50-60 अङ्कसम्म बढेको, पछि अन्तमा चाहिँ जम्मा 3 अङ्क बढेर क्लोज भयो। यसले चाहिँ एउटा इन्डिसिसन क्यान्डल बनाएको थियो, त्यसलाई चाहिँ आज डाउन ट्रेन्ड अब तल गएर भ्यालिड भयो जस्तो भयो। अब यसले त अझै डाउन ट्रेन्डको सम्भावना त झन् धेरै बढायो नि त।
अब मार्केटमा बढिसकेपछि करेक्सन हुन्छ नै र करेक्सनलाई हामीले सामान्य रूपमा लिनुपर्छ। 2000 को आसपास थियो मार्केट सरकार चेन्ज हुँदाखेरि, त्यसपछि 1000 अङ्क बढेर एउटा राम्रो वृद्धि देखायो, सबै लगानीकर्ताले राम्रो पैसा कमाए। अब त्यति धेरै प्रोफिट भएपछि प्रोफिट बुकिङहरू पनि आउँछ र केही प्रोफिट बुकिङहरू आयो। अब कोही कोहीले चाहिँ 3000मा किन्ने मान्छेहरूले पनि आज स्टप लस गरेको जस्तो देखिन्छ। हिजोसम्म चाहिँ होल्ड गरेकै थिए, आज चाहिँ जो मान्छेले 3000तिर किन्यो अलिकति धेरै घट्छ कि भनेर स्टप लस पनि भयो, त्यसले गर्दा आज मार्केट अलिक तल आएको। अब हामीले यदि 2600सम्म मार्केट आयो भने तपाईँको 1000 अङ्क बढ्यो अनि 2600 आउँदा पनि 400 अङ्क मात्र हुन्छ घटेको, होइन? अहिले त 300 अङ्क पनि घटेको छैन र त्यति चाहिँ हामीले सामान्य मान्नुपर्छ। यदि 2600सम्म आउँछ भने हामीले त्यसलाई सामान्य करेक्सन मान्न सक्छौँ। यदि 2600बाट तल झऱ्यो भने चाहिँ ओहो मार्केटमा चाहिँ घट्नुपर्ने भन्दा ज्यादा घट्यो, किनभने 1000 अङ्क बढेको मार्केट अब 400भन्दा ज्यादा घट्यो भने अथवा 500भन्दा ज्यादा घट्यो भने धेरै घटेको भन्न सक्यौँ। तर 2600सम्मको करेक्सन एक्सपेक्टेड नै हुन्थ्यो। अब अहिले मार्केट घट्दै आउँदाखेरि कारोबारको रकम पनि घट्दै आएको छ, यसले चाहिँ अब रिभर्सलको सङ्केतै गर्ने हो। मैले पहिला पनि भनेको थिएँ, यदि करेक्सन आयो भने चाहिँ के हुन्छ भने कुनै पनि करेक्सनबाट तपाईँले पहिलाको हाई करेक्सनको एक तिहाई भोल्युम भनेको 29 अरब 30 अरबको आएको थियो, त्यसको एक तिहाई भनेको 10 अरबको आसपास हुन आउँछ र एभरेज भोल्युमभन्दा त्यसको आधी भोल्युम भनेको एभरेज भोल्युम अहिले 20 अरबभन्दा माथि छ भनेपछि लगभग 10 अरब जतिको त्यति आयो भने चाहिँ 10 अरबको आसपास भोल्युम आयो भने चाहिँ मार्केट फर्केर जान्छ भनेर मैले पहिला पनि भनेको थिएँ। अब पनि अहिले 12 अरबसम्म घटिसकेको छ, हिजो 13 समथिङ आएको थियो, भनेपछि यो भोल्युम 10 अरब जति आयो भने अथवा मार्केट पनि हामीले 2600को नजिकतिर आयो, 2650 हुनसक्छ, 2630 हुनसक्छ, 2600को नजिकतिर आयो भने चाहिँ मार्केटले रिभर्सल लिन्छ भन्ने सम्भावना छ। र अहिले चाहिँ अब सेन्टिमेन्ट पोजिटिभ छ, आइतबारदेखि नै मार्केट फर्किने सम्भावना पनि छ, किनभने भोल्युम चाहिँ एकदमै घटिसकेको छ, होइन? अब अहिले लुजरहरू जुन माथि किनेर तल बेच्नेहरूको सङ्ख्याहरू चाहिँ कम हुँदैछ, त्यसले गर्दाखेरि यो अहिलेसम्मको करेक्सन नर्मल हो। 2600सम्म आयो भने पनि हामीले अप्ठ्यारो मान्नु हुँदैन र मार्केट चाहिँ अब चाँडै आइतबारदेखि नै अथवा सोमबारदेखि नै बढेर जाने सम्भावनाहरू पनि व्यापक हुन्छ। र यो घटेको बेलामा चाहिँ हामीले जति पनि पहिला माथि प्रोफिट बुक गरेको पैसाहरू थियो त्यो पैसाले फेरि इन्ट्री गर्ने, फेरि बाई गर्ने अपर्च्युनिटीको रूपमा हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब यहाँको मार्केटमा चाहिँ मार्केट बढ्दा चाहिँ भोल्युम धेरै धेरै बढ्दै जाने, अब घट्दा चाहिँ घट्दै जाने। अब यसलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ? यो घट्दा चाहिँ किन्न डराएको हो कि यो सेलरले चाहिँ सेलिङ गर्न नखोजेको हो?
पहिलो कुरो त के हुन्छ भने मार्केट बढ्दै गएपछि सबैजनालाई सेयरमा प्रोफिटहरू भइरहेको हुन्छ अनि मान्छेहरूले चाहिँ पहिला 3-4 दिन अगाडि किनेको सेयर नाफामा बेच्ने र त्यो सेयरले अर्को किन्ने गर्छ, पैसाको रोटेसन धेरै हुन्छ र कारोबारको रकम बढ्दै जान्छ। अब अहिले मार्केट घट्न लागिसकेपछि चाहिँ के भयो भने जो मान्छेले 2900 अथवा 3000मा बेचेको थियो उनीहरूले पनि अलि तल आउँछ कि भनेर कुरिरहेको स्थिति भयो र जसले किनिसक्यो उसले त अब घाटामा बेचेर अर्को किन्ने त कुरो भएन, घाटामा बेचेर जाने मान्छे त निस्किन्छ मार्केटबाट, होइन? कोही मान्छेले सेयर चाहिँ घाटामा बेच्यो भने त्यो निस्किने चान्स हुन्छ, त्यसले चाहिँ तल धेरै तल नै कुर्ने चान्स हुन्छ, तत्काल प्रवेश गर्दैन। त्यो भएर पैसाको रोटेसन हुन पाएन। जसको चाहिँ 29 अरब 28 अरब हुँदा कारोबारमा लगानी गरे उनीहरूको त्यो पैसा होल्ड भइसक्यो। अब अहिले आएको भनेको त जो मान्छे नयाँ पैसा लिएर आइरहेको छ त्यो मात्र हो। अब माथि गइरहेको मार्केट भए चाहिँ पहिलाको मान्छेले पनि बेचेर अर्को किन्थ्यो र नयाँ आएको पैसा पनि दुइटै थपिँदा कारोबार रकम बढ्दै जाने हो। अहिले चाहिँ अब जति मार्केट तल घट्दै गयो कारोबारको रकम घट्दै जाने हुन्छ, किनभने माथि हुने मान्छेको पैसा मार्केटमा फसिसक्यो अथवा होल्ड भइसक्यो। अब उसले त्यो रकम रिकभर गर्ने भनेको बढेर माथि गएपछि मात्र हो। नेपालमा हामीले टेक्निकल ट्रेडर जसले स्टप लस गर्छन् त्यो 5-10% 15% होला, त्योभन्दा बाँकी मान्छेले चाहिँ मार्केट 3200को मार्केट घट्दा पनि होल्डै गरेर बसेको थिए, अहिले पनि कतिको साउ उठेको छैन होला। अब भनेपछि 3000मा जाने मान्छेले पनि स्टप लस गरेर किन्ने भने थोरै मान्छेहरू हो, धेरै मान्छेले चाहिँ उनीहरूले स्टप लस गर्दैन र तल फेरि तल किन्ने भन्ने हुँदैन, नयाँ पैसा आउनुपर्छ र नयाँ पैसा आएको पैसाले चाहिँ पुरानो पैसा रोटेसन हुन नपाएपछि चाहिँ कारोबारको रकम घट्दै गएको हो। फेरि मार्केट तपाईँको 3000भन्दा माथि जाने हो भने कारोबारको रकम 30 अरबभन्दा माथि आउने सम्भावनाहरू हुन्छ र तल आउँदा चाहिँ अब घट्ने नै चान्स छ। मैले अघि पनि भनिहालेँ, यदि कारोबार रकम घट्दै घट्दै आएर 10 अरबभन्दा कम कारोबार भएको दिन आयो भने चाहिँ त्यसको भोलिपल्टबाट चाहिँ मार्केट बढेर जान्छ भनेर हामीले कन्फिडेन्स लिन सक्छौँ। अब भोल्युमको हामीले गएको बुलको हिस्ट्रीहरू हेर्दा पनि।
अब 30 अर्ब भोल्युम आएको ठाउँमा अहिले 12 अर्ब आउनुलाई के यो बिग मनी पनि बाहिर गइसकेको अवस्था पनि त हुनसक्छ?
अब 30 अरबमा किन्ने मान्छे भनेको सबै रिटेलर मात्र होइन, होइन? 30 अरबको जुन दिन बाई भयो नि त्यो दिन त रिटेलर खुद्रा खातीले मात्र 30 अरब किने त होइन, होइन? नेपालको खुद्रा खातीसँग त्यो त पैसा हुँदैन भनेपछि त्यो दिन बिग मनी पसेको पनि छ। अब अहिले 30 अरबको दिन यदि बिग मनी पसेको हो भनेर मान्ने हो भने 30 अरब किनेपछि त बेच्नु पनि ठुलो कारोबारमा बेच्नु पऱ्यो नि त, त्यति ठुलो बिक्री भएको छैन त्यो किनेको भनेपछि स्मार्ट मनी चाहिँ मार्केटबाट बाहिर निस्केको चाहिँ होइन। अब अहिले मैले भने तिनीहरूले पनि यदि मानौँ त्यो पैसा सेयर किनिसक्यो, अब नयाँ पैसा हाल्नु छ भने धेरै जस्तो पैसा मार्केटमा हालिसकेपछि नयाँ पैसा मान्छेसँग कम नै हुने गर्छ, होइन? नयाँ सोर्स अफ फन्ड ल्याएर अनि लगानी गर्ने चाहिँ कमै हुँदै गर्छ। अनि हामीले भोल्युमको कारोबार रकम घट्दै जाने यसको कुरामा चाहिँ 30 अरबको अहिले 12मा घट्यो भन्नुको चाहिँ हामीले गएको बुलमा पनि हेर्छौँ भने एउटा कुनै पनि स्विङ हाईमा आएको हाई भोल्युमको एक तिहाई भोल्युम भनेपछि 30को एक तिहाई भनेको त लगभग 10 हुने भयो, होइन? त्यो 10 अरबको भोल्युम आएपछि त्यस्तो एक तिहाई भोल्युम भएपछि मार्केट रिभर्सल भएको हिस्ट्रीहरू छ। भनेपछि अहिले पनि मैले बारम्बार भनिरहेको छु, अब भोल्युम घट्दै गएर 10 अरबको आसपास आउनु लागेपछि चाहिँ मार्केट फर्किन्छ नै। त्यो 10 अरबभन्दा कम भोल्युम आएको भोलिपल्टदेखि मार्केटले पोजिटिभ स्विङ लिन लाग्छ। हामीले हिस्टोरिकल डाटाहरूमा पनि त्यो देख्छौँ। र स्मार्ट मनी अथवा बिग मनी मार्केटमा बेचेर बाहिरिएको होइन, किनभने अहिले घट्दो मार्केटमा तपाईँलाई 1 लाख किता 2 लाख किता सेयर सजिलै बिक्री हुँदैन, होइन? 10,000 20,000ले सजिलै बेच्न सक्ने हो। यो घट्दो मार्केटमा उनीहरूको पैसा त्यो होल्ड भएको छ र नयाँ पैसाले उनीहरूले किन्न चाहिँ किनिरहेछन्, तर अब धेरै जस्तो पैसाले पहिला बाई गरिसकेपछि अब फेरि बाई गर्नको लागि चाहिँ धेरै एमाउन्ट हुँदैन। उनीहरूले अब त्यो 3,000भन्दा माथि गएपछि पहिलाको सेयरमा नाफा पनि हुन्छ, अनि त्यसपछि नयाँ पैसा पनि हाल्नेहरूको नयाँ पैसा पनि आउँछ र त्यसले गर्दा चाहिँ भोल्युम बढाउने हो। भोल्युम नबढ्नुको कारण भनेको स्मार्ट मनी बाहिरिएको होइन, उनीहरू होल्डमै छन्। अब रिटेलरहरू हो घट्दा मार्केटमा प्यानिकमा बाहिरिने त होइन भने बुल मार्केट बाँकी छ, बुल मार्केट आउँछ भन्ने त सबैलाई कन्फर्मै छ, होइन? स्मार्ट मनी भनेको त धेरै इन्फर्मेसन धेरै नलेजवाला मान्छेहरू हो नि, उनीहरूलाई थाहा छ मार्केट घटेर हुनसक्छ, 2650 होला, 2700 होला, कुन पोइन्टबाट फर्किन्छ, उनीहरूले कुन पोइन्टबाट फर्काउने त्यो सबै प्लानिङ गरेर बसिरहेको छ र उनीहरूले कुन पोइन्टमा गएपछि बेच्ने त्यो प्लानिङ गरिसकेको हुन्छ। मलाई लाग्दैन कि मार्केट अहिले नै उनीहरूले बाहिरिसक्यो, उनीहरूले 3,000भन्दा माथिको 3200भन्दा माथिको मार्केटमा बिस्तारै एक्जिट गर्ने हो, त्यो बेला सेल गर्ने हो, त्योभन्दा तलको मार्केटमा उनीहरू बाहिरिन्छन् भन्ने कुरो चाहिँ सान्दर्भिक हुँदैन।
अब हामीले अलिकति विगतलाई पनि हेरौँ। विगतमा पनि यो जब बुलको ट्रेन्ड सुरु हुन्थ्यो त्यति बेला पनि यति धेरै करेक्सन एकचोटिमा आउँथ्यो र?
करेक्सन अहिले लगभग हिजोसम्म 9%, आज भयो भने धेरै 10% होला, होइन? 3,000को मार्केट 10% घट्यो भने 2700 हुने हो। हामीले बुल मार्केटमा 13%सम्म करेक्सन चाहिँ नर्मल हो। मिनिमम एउटा करेक्सन आएपछि 9%को 8% को त हुन्छ नै, 8देखि 13%को करेक्सन बुल मार्केटमा नर्मल हो। 13भन्दा धेरै 13%भन्दा माथि करेक्सन आयो भने तपाईँको 3,000को अब 13% घटाउनु, त्योभन्दा ठुलो करेक्सन आयो भने चाहिँ एबनर्मल भन्न सकियो। त्योभन्दा ठुलो चाहिँ बियर्स मार्केटमा हुन्छ, 13%, 20%, 25% करेक्सन चाहिँ बियरिस मार्केटमा हुन्छ। बुल मार्केटमा हिस्ट्रीहरू हेऱ्यो भने धेरै जस्तो टाइम 70-80% अफ the time चाहिँ मिनिमम 8%, म्याक्सिमम 13%सम्म करेक्सन आएको छ। भनेपछि तपाईँले अहिले त 2700 पनि मार्केट आएको छैन भनेपछि तपाईँको 10%भन्दा धेरै करेक्सन पनि भएको छैन। त्यो भएर यतिको करेक्सन चाहिँ नर्मल हो। तपाईँले गएको बुलमा नि जहिले पनि हिस्ट्री हेऱ्यो भने यतिको करेक्सनमै आत्तिनुपर्छ भन्ने छैन, नर्मल हो। मैले भने 1000 अङ्क बढेको मार्केट 300-400 अङ्क घट्दासम्म चाहिँ नर्मल हो। तर अब मार्केटमा पोजिटिभ सेन्टिमेन्टहरू छ, स्मार्ट मनीहरू मार्केटमा पसि नै रहेको छन्। अब अहिले बाई गर्ने अपर्च्युनिटी हो। आइतबार सोमबारै मार्केटबाट जाने सम्भावना पनि धेरै हुनसक्छ, होइन भने पनि एक दुई दिन करेक्सन भए पनि बढेर जाने हो मार्केटमा। अन्यथा अब नेगेटिभ त्यस्तो नकारात्मक कुराहरू चाहिँ धेरै छैन, त्यही बढेको भएर घटेको हो। अब अहिले बियरिसै जाने भनेको 20% घटिसकेपछि, तर बुल मार्केट भर्खर सुरु भएको छ, एक डेढ महिनामै बियरिस भएको, अथवा नेपालमा कहिले पनि यस्तो बुल मार्केट आएको छैन कि बुल मार्केट आएपछि पहिलाको हाई क्रस नगरिकन घटेको कहिले पनि इतिहास छैन। भनेपछि यो पालको बुलमा नि 3200भन्दा माथि जान्छ, 3200भन्दा माथि नगइकन त हामीले बुल 100% कन्फर्म भन्न पनि गाह्रो हुने स्थिति हुन्छ। अब हुन त धेरै आँकडाले बुल मार्केट देखाइसकेको छ, तर प्रत्येक बुल मार्केटमा पहिलाको हाई ब्रेक गरेर जान्छ नै जान्छ। नेपालमा अहिलेसम्म कहिले पनि त्यस्तो भएको छैन भनेपछि यो पाल पनि 3200 ब्रेक गरेर जाने सम्भावना एकदमै धेरै छ। म चाहिँ विश्वस्त छु मार्केट 3200 कटेर जान्छ भन्नेमा।
अब यसैबिच पनि कतिजनाले चाहिँ आफ्नो पोर्टफोलियो बढेन भनेर गुनासो गर्नुहुन्छ। उहाँले 3200मा किनेको त्यसको नाफा पनि उठेन, अहिले त पुगेकै छैन। अनि 2600मा उहाँले इन्ट्री गर्दा पनि त्यसबाट पनि धेरै नाफा कमाउन सकिएन। यो किन होला? यो स्टक सिलेक्सन गर्नमै अलिकति गल्ती भयो कि?
मेन कुरो त स्टक सिलेक्सन पनि महत्त्वपूर्ण हुन्छ। जस्तै आज मार्केट यति घटेको दिन पनि कुनै स्टक सर्किट पनि लागेको छ, धेरै स्टक बढेको पनि छ नि त, होइन? अब यो हिजो पनि बढेको, आज पनि बढेको, यत्रो 3 दिन घट्दाखेरि 4 दिन करेक्सन, ठुलो 4 दिन करेक्सन भयो, यसमा 3 दिन बढेको स्टक पनि छ। अब त्यो स्टक पिकिङ पनि एउटा कुरो हो। नर्मल्ली धेरै जस्तो स्टकमा चाहिँ ओभरअलमा 3200मा फस्नेको त अब कतिपय सेक्टर स्टकमा आएको छैन होइन भने पहिलाको बढ्दो मार्केटमा 2500-2600सम्म किन्नेको त अब माथि जाँदा प्रोफिट भएको थियो होला, तिनजना बेच्नु भएन, अब अहिले त फेरि मार्केट पनि त आउनु थालिसक्यो नि त तल, त्यो भएर गएको हुनसक्छ। ओभरअलमा यदि तपाईँहरूसँग त्यस्तो नलेज छैन भने तपाईँहरूले नर्मल्ली एउटा ब्यालेन्स पोर्टफोलियो बनाउने, एउटा दुईवटा ब्याङ्क लिने, एउटा दुईवटा लाइफ इन्सुरेन्स लिने, नन लाइफमा लिने, एउटा फाइनेन्स लिने, हाइड्रो पनि एउटा लिने, यसरी 7-8 वटा स्टक एउटा पोर्टफोलियो बनाएर मजाले छोडिदिने। ट्रेडिङ गर्न सकिँदैन, मार्केटलाई टाइमिङ गर्न सकिँदैन भने मजाले छोडिदिने। अहिलेको पोइन्टमा किनेको मान्छेको पोर्टफोलियो 1-1.5 वर्षमा 2 गुणाभन्दा ज्यादा बढ्छ र त्यसमै रमाउनु पर्ने हुन्छ। अब सर्ट टर्म ट्रेड चाहिँ एक्सपर्टहरूको लागि मात्र हो, जसले पनि सर्ट टर्म ट्रेड गरेर कमाउँछु अथवा होइन त्यो मार्केटलाई टाइमिङ गर्छु भन्नको लागि नयाँ मान्छेहरूको लागि चाहिँ इम्पोसिबलै हुन्छ, सक्दैन।
यो अब अहिलेहरूले प्रक्षेपण गर्दाखेरि चाहिँ 3200 3500 दसैँ अघि नै पुग्न सक्छ भन्ने भन्नुभएको छ, तर यो अहिले करेक्सन सकेर फेरि बढ्दाखेरि फेरि यो दसैँको सेलिङ पनि त फेरि आउन सक्छ नि।
होइन, त्यो त आउँछ होइन। दसैँ आउनलाई अहिले पनि तपाईँको 25वटा जति ट्रेडिङ डे बाँकी छ, 24-25वटा कारोबारको दिन बाँकी छ। हामीले घटस्थापनाभन्दा अगाडि नै हेर्ने हो भने होइन, घटस्थापनाको 1-2 दिन अगाडिबाट गर्नु, त्यो 25मा ल अन्तिमको 5 दिन पनि आउँछ अरे होइन, फुलपाती घटस्थापनादेखि फुलपातीको दिन पनि बिचमा हुन्छ, त्यो बेला त सेलिङ आउने, त्योभन्दा अगाडि पनि 5 दिन आउँछ भने 20 ट्रेडिङ डे बाँकी भयो। अब मार्केट यहाँबाट घटेर मानौँ यदि 2600 नै आउँछ अथवा 2700 नै आउँछ भने पनि 3-4 ट्रेडिङ डेमा आइहाल्छ। भनेपछि 15 ट्रेडिङ डे बढ्न बाँकी हुन्छ। 15वटा दिनमा त मार्केट तपाईँको 1000 अङ्कसम्म पनि बढ्न सक्छ। यदि 2500 नै आयो भने पनि 15 दिन मार्केट बढ्दाखेरि 1000 अङ्क बढेर 3500 त पुग्न सक्छ होइन। ल 3200 नै पुग्नको लागि त धेरै एभरेजमा नै दिनमा बढ्दाखेरि त 60, 70, 80 अङ्क त बढ्छ, कुनै दिन 100 अङ्क पनि बढ्छ। हो, त्यो भएर बढेको दिन मात्र काउन्ट गर्दा त तपाईँको पहिला 2200बाट 3200 पुग्न 3000 पुग्न पनि 2200बाट 3000 पुग्न पनि त कति दिन लागेर बढेको दिन मात्र काउन्ट गर्दा बढेको दिनहरूमा टाइम जाने होइन, करेक्सन धेरै जाने भनेको यस्तो घटेको दिनमा टाइम धेरै जाने हो। बढ्न लागिसकेपछि त मार्केट 70, 80 अङ्क 90 अङ्क बढ्छ, मान्छेले किन्दैन भने म त छुट्टी भन्ने जसरी बढ्छ। तपाईँलाई बढ्न लागेको दिन त 15वटा कारोबारको दिनमा मात्र मार्केट बढ्यो भने पनि र मार्केट चाहिँ तपाईँको 3200भन्दा माथि जाने सम्भावना हुन्छ र दसैँभन्दा अगाडि अझै 25वटा कारोबार दिन बाँकी छ, बाँकी 10वटा कारोबारको दिन घट्छ भनेर छोड्दा पनि बढ्ने प्रोभाबिलिटी चाहिँ 3200को हाई ब्रेक गर्ने प्रोभाबिलिटी चाहिँ हाई नै देख्छु म अहिले पनि।
अब यो सेयर मार्केट चाहिँ फन्डामेन्टल र टेक्निकलले चल्छ भन्छ, कहिले फन्डामेन्टल बुल आउँछ कहिले टेक्निकल बुल आउँछ, तर यसपालिको सिनारी हेर्दाखेरि चाहिँ यो अलिक पोलिटिकल बुल भयो कि जस्तो पनि भयो। जस्तो सरकार परिवर्तन भएसँगै राम्रो अङ्क बढ्यो, अहिले फेरि प्रधानमन्त्रीले महिला प्रधानमन्त्री बन्ने सम्भावना पनि रहेको छ भनेर पनि त्यसले अलिकति प्रभाव पारेको भन्ने बुझिन्छ। यो चाहिँ अहिलेको बुल चाहिँ के पोलिटिकल बुल हो र?
होइन, विष्णु पौडेल अर्थमन्त्री हुनु र केपी शर्मा ओली प्रधानमन्त्री हुनुले केही न केही फरक पारेको हो। तर यही बेलामा ब्याङ्कको ब्याजदर 14% भएको भए यो बढ्थ्यो मार्केट 3000 होइन। फन्डामेन्टलको त रोल हुन्छ नै। यदि ब्याङ्कको ब्याजदर 14% भएको भए अनि ब्याङ्कले ऋण दिन नसक्ने स्थिति थियो नि पहिला, यही ब्याङ्कले ऋण दिन 1 रुपियाँ पनि ऋण दिन नसक्ने सिडी रेसियो 90% अनि ब्याङ्कको ब्याजदर चाहिँ 12-14% एफडीको रेट भएको भए स्थितिमा केपी ओली र प्रधानमन्त्री बनायो भने विष्णु पौडेल अर्थमन्त्री त्यो स्थितिमा बढ्दैन थियो नि त। किन यो सेन्टिमेन्टल कुरालाई हिट हुन्छ होइन। केपी ओली विष्णु पौडेलको केही न केही पोजिटिभिटी छ मार्केटमा, त्यसले इम्प्याक्ट पार्छ। तर यो सहज परिस्थितिमा हो, अहिले ब्याङ्कले सजिलै लोन दिन सक्ने, लोनको पैसा नि मार्केटमा आयो, त्यसले पनि बढ्न मद्दत गर्यो। अनि थप कुरा भनेको ब्याजदरहरू पनि कम छ। अहिले चाहिँ सरकारको राजस्वहरू पनि धेरै उठिरहेको कुराहरू आइरहेछ, त्यसले खर्च गर्ने क्यापेसिटी पनि बढ्यो। पहिला निर्माण व्यवसायीलाई पैसा दिन सकेको थिएन, स्यालेरी दिन सकेको थिएन, अहिले अब निर्माण व्यवसायीको पनि धेरै जस्तो पैसा भुक्तानी भइसक्यो भन्ने कुराहरू आएको छ। यदि यो फाइनेन्सियलले पनि सपोर्ट गर्यो भने न ठिक मान्छे आउँदा बढ्छ, यदि नभए त पोलिटिकल मात्र सधैँभरि एउटालाई प्रधानमन्त्री राष्ट्रपति बनाएर बढ्ने भन्ने चाहिँ हुँदैन। अब महिला प्रधानमन्त्री हुने भन्ने कुरो चाहिँ अहिलेसम्म सर्टेन केही पनि छैन। कुनै पनि महिला दलको प्रमुख मान्छे महिला हुन्न, खास गरी प्रमुख दलको संसदीय दलको नेता पनि हुन्न। अब त्यो चाहिँ हल्लाको आधारमा पोलिटिक्स भनेको त्यस्तो टाइपको न्युज चाहिँ हावादारी न्युज हो, त्यसमा केही पनि सत्यता हुँदैन। हो कि होइन सत्य भनेर हामीले अनुमान पनि गर्नु। जस्तै मानौँ ब्याङ्कको ब्याज दर यति भने 100% फिक्स हो भने टेक्निकल एनालाइस भनेको हामीले गएको डाटा हेर्छौँ, भोल्युम हेर्छौँ, त्यो त 100% करेक्ट भएको डाटा हो। तर हामीले हेर्छौँ महिला प्रधानमन्त्री हुने, सरकार चेन्ज हुने, त्यस्तो टाइपको न्युजमा केही सत्यता पनि छैन, त्यसको एकुरेसी पनि थाहा हुँदैन। भनेपछि त्यस्तो टाइपको न्युजहरूलाई हामीले एनालाइसिस गर्नु पर्दैन। हामीले टेक्निकल र फन्डामेन्टल डाटा, फाइनेन्सियल डाटा त्यसकै आधारमा एनालाइसिस गर्ने हो। यस्तो न्युजहरूले एक दुई दिन प्रभाव पार्ला होइन, साइकोलोजिकल अथवा सेन्टिमेन्टल प्रभाव पार्ला, तर त्यसको लागि टेक्निकल र फन्डामेन्टल ठिक भयो अनि त्यसपछि यस्तो सेन्टिमेन्ट यस्तो न्युजहरू राम्रो आयो भने बढ्ने हो। होइन भने चाहिँ मार्केटको स्थिति सबै खराब छ अनि त्यो बाहेक केही सेन्टिमेन्ट राजनीति मात्र ठिक भएर त हुँदैन होइन। त्यो हिसाबले सबै देशको अर्थतन्त्र सबै व्यवस्थाहरूको एउटा समायोजन हुनुपर्छ बुल मार्केट आउनको लागि, मार्केट बढ्नको लागि। र अहिले केपी ओली प्रधानमन्त्री हुनु, विष्णु पौडेल अर्थमन्त्री हुनु, ब्याजदरहरू घट्दै जानु, सरकारको राजस्वहरू बढ्दै जानु होइन, अब आर्थिक गतिविधि अहिले चलायमान हुनु, यसले चाहिँ सकारात्मक सङ्केत गरेको छ। त्यो भएर हामीले अहिले भन्न सक्छौँ कि अहिले आएको चाहिँ साधारण करेक्सन हो, यसपछि बुल मार्केट धेरै बाँकी छ। यो बुलमा मार्केट 5000 भन्दा माथि जाने सम्भावना धेरै नै हुन्छ र अहिले करेक्सन भनेको चाहिँ बुल मार्केटमा आउने प्रत्येक करेक्सन चाहिँ हाम्रो बाई गर्ने अपर्च्युनिटी हो। त्यसको आधारमा नै हामीले आफ्नो पोर्टफोलियो म्यानेज गर्नुपर्ने हुन्छ।
अब ब्याङ्कको ब्याजको कुरा गर्दैखेरि अब हामीले सेयर लोनको कुरा गर्छौँ, सेयर धितोहरू अहिले पनि हामीले 10% 11%सम्म लिएको पाइन्छ। अब यो नाडा सोमा हल्ले हेर्नुभयो भने 8-9%मै गाडीको लोन दिएको छ। यसले त अब सेयर मार्केटलाई भन्दा पनि यो खर्चतिर अलिकति ध्यान दिन खोजेको जस्तो देखियो नि त, यो कतिको ठिक हो त?
अब यसमा चाहिँ अब राष्ट्र ब्याङ्कले पनि केही अलिकति कडाइ गर्नुपर्ने देखिन्छ होइन। अब उपभोग्य वस्तु लग्जरी वस्तु हो नि त, सेयर मार्केटमा त इन्भेस्टमेन्ट हो। यहाँ त तपाईँले आज सेयरमा हालेको पैसा 1 करोड भोलि 2 करोड 1.5 करोड भएर बढेर जाने सम्भावना पनि छ। गाडीमा हालेपछि त किनेपछि त्यसको भ्यालुएसन घट्यो। अब त्यो चाहिँ हाम्रो राष्ट्र ब्याङ्कले यसमा चाहिँ अलिकति कडाइ गर्नुपर्छ जस्तो लाग्छ मलाई। कुनै पनि एउटा गाडी पनि सम्पत्ति हो, तर त्यसको त भ्यालुएसन घटेर डिक्रिजिङ एसेट्स हो नि। सेयर त लङ टर्ममा इन्क्रिजिङ एसेट्स हो र जस्तै मलाई सेयर जग्गाभन्दा गाडीको लोनमा चाहिँ प्राथमिकता आउँदैन, त्यसलाई चाहिँ सस्तो गर्नु हुँदैन भन्ने नै मेरो मान्यता हो। किनभने त्यसको भ्यालु भनेको किनेको दिनदेखि घट्दै जाने हुन्छ भने सेयर जग्गा जस्तो चिजको किनेको दिनदेखि लङ टर्ममा बढेर जाने नै सम्भावना हुन्छ। त्यो भएर यो गाडीको लोनलाई भन्दा पनि मलाई लाग्छ यो घर जग्गा लोन, सेयर लोन अझै मुख्य फोकस हुनु पनि त जुन उत्पादनशील क्षेत्रमा हो होइन, जस्तै म्यानुफ्याक्चर सेक्टरमा कुनै कम्पनीहरू खोल्छ भने अथवा कृषिहरूमा जहाँबाट म्यानुफ्याक्चर त्यो उत्पादनशील क्षेत्रमा ज्यादा फोकस गर्नु पऱ्यो। त्योभन्दा डिक्रिजिङ एसेट जस्तै मान्छेले मोबाइल किन्न, टिभी किन्न भन्दा चाहिँ अथवा गाडी किन्न भन्दा चाहिँ सेयर किन्न सस्तोमा ब्याज दिए हुन्छ अथवा जग्गा किन्न, किनभने यो चाहिँ सम्पत्तिको भ्यालु बढेर जाने चान्स हुन्छ। यसलाई चाहिँ अलिकति म्यानेज गर्नुपर्ने देखिन्छ। अब हुन त गाडी किन्ने मान्छेलाई पनि सस्तोमा लोन पाएर खुसी भएर गाडी किन्छन्, अर्थतन्त्र चलायो भने गाडीवालाले पैसा कमाउँछन् भन्ने हो, सरकारको राजस्व पनि ज्यादा उठ्छ भन्ने हो। तर गाडी किनेको त धेरै पैसा बाहिरिन्छ पनि त होइन, त्यो त विदेशी कम्पनीको हुन्छ, विदेशी चिजको हुन्छ, त्यो त थुप्रै पैसा बाहिरिन्छ भने त्यो हिसाबले मलाई पनि यो पर्सनल रूपमा आफूले भन्नुपर्दा चाहिँ यो गाडी लोनमा चाहिँ अनि यो टिभी किन्ने लोनहरूमा अथवा यस्तो हुन्छ नि लग्जरी सामान किन्ने लोनहरूमा चाहिँ अलिकति कडाइ गरेर त्योभन्दा चाहिँ हाम्रो बरु घर जग्गा जस्तो व्यवसाय सेयर बजारमै सस्तो ब्याज दर दियो भने यसले चाहिँ केही न केही भ्यालुएसन बढाउन मद्दत गर्छ जस्तो चाहिँ मेरो पनि पर्सनल ओपिनियन हो।
अब यो त हामी मार्केट समरीको कुरा गऱ्यौँ, अब एउटा टेक्निकल एनालाइसिसको पनि कुरा गरौँ। अब हामीले कतिजनाले चाहिँ टेक्निकलले काम गर्दैन भन्नुहुन्छ। अब हल्ले पनि लास्ट टाइम हामीले जुन टार्गेट दिएको थियो त्यसलाई अब माथि सार्दै जाने 2520, त्यसपछि 2800, 3000 गर्दै गयो। अब तल झर्दा पनि हामीले पहिलो सपोर्ट 2800, त्यसपछि 2630 भनेर यसरी यो आफ्नो टार्गेट तल सार्ने माथि सार्ने यो एनालिसिस चाहिँ फेरि कसरी एनालिसिस गर्न मिल्यो त हामीले?
होइन, टेक्निकल एनालाइसिस भनेको पहिला त हामीले मार्केटको ट्रेन्ड हेर्ने काम हो नि त। हामीले टेक्निकल हेर्छौँ र bull market, bear market, sideways market भन्छौँ होइन नि। फन्डामेन्टल राजनीतिक एनालाइसिस गरेर त बुल मार्केट हुँदैन। बुल भन्ने एउटै टेक्निकल वर्ड हो होइन, बियर भन्ने, साइडवेज भन्ने अथवा रेन्ज मार्केट भन्ने, अप ट्रेन्ड डाउन ट्रेन्ड, यो मार्केट कुन ट्रेन्डमा चलिरहेको छ त्यो त टेक्निकलले बताउने हो होइन। जस्तो तपाईँले फन्डामेन्टल हेरेर त मार्केट बुलिस कि बेरिस भन्ने हुँदैन नि। मार्केट यति पर्सेन्ट बढ्यो भने, मुभिङ एभरेजले यो देखायो भने होइन, इलियट वेभमा यो भयो भने सबै त टेक्निकल वर्डहरू, टेक्निकल डाटा हो, त्यो टेक्निकल थ्योरी अन्तर्गतै कुराहरू। पहिले त हामीले मार्केट बुलिस छ कि बेरिस छ भन्नु पनि टेक्निकल जरुरत पर्यो। अर्को भनेको टार्गेट माथि सार्दै जाने कुरा भनेको बुल मार्केटमा चाहिँ विशेषतै हो, रेजिस्टेन्सहरू तोड्दै जान्छ, टार्गेट माथि हुँदै जान्छ होइन। अहिले हामीले 3000 टार्गेट भने अर्कोचोटि 3200 हुनसक्छ, 3500 हुनसक्छ, 4000 हुनसक्छ, 5000 हुनसक्छ। बुल मार्केटको विशेषतै भनेको रेजिस्टेन्स ब्रेक गर्दै जाने, टार्गेट माथि सर्दै जाने हो भने बेरिस मार्केटको विशेषता भनेको सपोर्टहरू तल सर्दै जाने हो। त्यो भएर सपोर्ट रेजिस्टेन्स टार्गेटहरू भनेको त्यो मुभेबल चिज हो, त्यसको विशेषता नै त्यही हो। बुलमा माथि माथि टार्गेट हुँदै जान्छ, बियरमा सपोर्ट तल तल हुँदै जान्छ। अनि साइडवेज मार्केट भयो भने सपोर्ट रेजिस्टेन्स एउटा लेभलमा 2200 र 1800 टक्क टिकिरहने टाइपको त्यो पनि त थियो होइन। पहिला त ट्रेन्ड हेर्नु पऱ्यो, ट्रेन्ड अनुसारको अब तपाईँको सपोर्ट रेजिस्टेन्सहरू कस्तो हुनसक्छ। अहिलेसम्म मार्केटले भनेको स्ट्रङ सपोर्ट भनेको हाम्रो चाहिँ उम्मिद हो नि 2800मा फर्किन्छ कि 2900मा फर्किन्छ कि अहिले नै बढेर 32 जान्छ कि भन्ने होइन भने स्ट्रङ सपोर्ट भनेको फिबोनाचीको 38%को रेसियो अथवा लास्ट स्विङको लो पनि एउटा पनि सपोर्ट ब्रेक गरेको छैन क्या। किनभने लास्ट टाइम मार्केट घटेर बढेको भनेको 2630बाट हो नि। फिबोनाचीको 38%को रिट्रेसमेन्टको सपोर्ट भनेको पनि त्यही आसपास हुन आउँछ, 2600 2630को आसपास। भनेपछि त्यो रेसियो एउटा पनि स्ट्रङ सपोर्ट ब्रेक गरेको छैन। त्यो त मान्छेले चाहिँ उम्मिदको सपोर्ट हो, यतिमा फर्के हुन्थ्यो, अब मैले लगानी गरेको छु बढे हुन्थ्यो, मैले पनि गरेको छु, मलाई पनि त्यस्तो लाग्छ क्या, अब 2900बाटै बढे हुन्थ्यो, एकैचोटि 3500 नै पुग्यो हुन्थ्यो, 2800बाट बढे हुन्थ्यो। तर स्ट्रङ सपोर्ट भनेको एउटा पनि ब्रेक गरेको छैन। जब 2630को जुन एउटा पहिला लास्ट टाइम करेक्सन हुँदा फर्केको थियो त्यो ब्रेक गऱ्यो भने पहिलो सपोर्ट ब्रेक गर्यो, डाउट हुने हो कि भन्ने उत्पादन हुनसक्छ होइन भने रियल टेक्निकल चार्ट जसले हेर्नुहुन्छ तपाईँहरू हेर्नु होला होइन, एआईको सपोर्टहरू हेर्नु, पहिला घट्दाखेरि कहाँबाट फर्केको थियो, करेक्सन त एकचोटि भएको जुन 147 अङ्कको, त्यसको भोलिपल्ट 2630बाट फर्केको न हो, त्यसपछि करेक्सन त अहिले नै भइरहेछ, त्यो एउटा पनि सपोर्ट ब्रेक भएको छैन। अब बढेर जाँदा रेजिस्टेन्सहरू त ब्रेक गरेर गयो, बुल मार्केटको विशेषता भनेको। भनेपछि अब तपाईँले एउटा दुईवटा सपोर्ट ब्रेक भयो भने भन्न सक्नुहुन्छ कि काम गरेन, तर पहिलो सपोर्टै ब्रेक भएको छैन, महत्त्वपूर्ण स्ट्रङ सपोर्टमै आउनु बाँकी छ। हुनसक्छ बुल मार्केटमा चाहिँ हायर हाई र हायर लोको सिरिज बन्छ, भनेपछि पहिलाको हायर लो भनेको 2630 हो होइन, अब 2630 भन्दा माथिबाट फर्किनु पऱ्यो नि त हायर लो बन्छ भने त, त्यो भएर 2750बाट फर्किने सम्भावना पनि छ, अथवा 2680बाट फर्किने सम्भावना पनि हुन्छ। 2650बाट यदि आयो भने पनि सपोर्ट चाहिँ ब्रेक गर्दैन, सपोर्ट ब्रेक गऱ्यो भने चाहिँ अनि बुल मार्केटको क्यारेक्टर देखिएन भन्न मिल्छ, होइन भने हायर लो बन्ने हो भने त 2630 भन्दा माथिबाटै मार्केट फर्किने सम्भावना अहिले पनि ज्यादा छ। त्यही भएर म भन्छु आइतबार अथवा सोमबारै मार्केट फर्किन्छ, टेक्निकली एकदम राम्रो काम गरिरहेछ।
यसलाई अहिले छोटो समयको लागि बुझ्दाखेरि चाहिँ एउटा हाई बनाएर एउटा लो बनाउन आएको अवस्था र अब यसपछि चाहिँ एउटा नयाँ हाई हामीले देख्न पाउँछौँ।
हो, त्यही हो, हायर हाई र हायर लोको सिरिज हुन्छ। अब अस्तिको 3000 भनेको एउटा हायर हाई थियो, अब अहिले आउँछ 2630 भन्दा माथि नै मार्केट सस्टेन भएर हायर लो बनाउँछ, अनि त्यसपछि फेरि हायर हाई बनाउन त्योभन्दा माथि जान्छ, त्योभन्दा माथि गयो भने 3000 कटेपछि सेन्टिमेन्टले 3200 कटिहाल्छ, 3200 कटेपछि अब सबै लगानीको खुसियाली केक सेक काट्दा ओर्दा 3500-3600 पुगिहाल्छ होइन। अनि त्यसपछि 35देखि 3800को रेन्जमा चाहिँ एउटा अलिकति डिप करेक्सन, त्यहाँबाट फेरि एउटा करेक्सन आउन सक्छ जुन चाहिँ 12-13%को। अब गएपछि मार्केट त बढ्न लागेपछि यो करेक्सन सिधै बढेपछि एउटा तेज र्याली, राम्रो र्याली फेरि पहिलाको जस्तै ओहो लगानी गर्दा धेरै बढ्यो, धेरै भोल्युम आयो, यो त के के भयो भन्ने टाइपको दिन आउँछ। 2-4 दिन घट्दैमा मान्छे आत्तिएर डराएर बेचिहाल्नु पनि, घाटा खाइहाल्नु पनि केही छैन। यति त यत्रो 3 वर्ष घट्दा त होल्ड गरेर बस्ने लगानी गर्दा छैन, हामीले नै होल्ड गरेर बस्यौँ, हामीले नै ट्रेड गरेर बस्यौँ होइन। अहिले 4 दिन घटेको छ के डराउनु, त्यो 3-4 दिन त 4-5 अङ्क घटेन हो, त्यही 2 दिन 100-100 अङ्कको आसपास घट्यो होइन। अनि त्यसपछि अस्तिको दिन मार्केट 4 अङ्क बढ्यो, एक दिन 3 अङ्क दिन त धेरै घटेको त, आज 3 दिन त हो, 3-4 दिन घट्दै डराउने पनि के, एक हप्ता अलि ठुलो करेक्सन केही छैन क्या, नर्मल करेक्सन हो, यतिमा त डराउनु पनि केही कारणै छैन। लगानीकर्ताले अहिले लगानी गऱ्यो भने चाँडै अमिर हुन्छ, चाँडै सम्भावना छ।
बढ्ने घट्ने त अब भइरहन्छ मार्केटमा। अब यो अवस्थामा यो 3200 नकटी अब यसलाई बुल पनि त फेरि भन्न नमिल्ला।
होइन। बुल त मैले पनि भन्छु भर्खरै त सुरु भएको छ, 1-1.5 महिना नै भयो, भर्खरै एउटा स्विङ आएको छ। बुलमा त यस्तो स्विङ 4-5वटा आउँछ। अब एउटा करेक्सन भर्खरै आएको छ, एक दिनको करेक्सन, एउटा करेक्सन आयो 147 अङ्कको, एक दिनमै आएको थियो होइन। यो त अब त्यसलाई पनि करेक्सन मान्यो भने दोस्रो करेक्सन भएको छ, भर्खरै सानो सानो करेक्सन भएको छ, जहाँ 300-400 अङ्क करेक्सन पनि भएको छैन होइन, स्विङ 1000 अङ्कको भइसक्यो। अब त भर्खरै एउटा स्विङ आएको छ, अब अर्को स्विङ आउँछ 35-3800 पुग्छ, अर्को स्विङ आउँछ 4000 कट्छ, अर्को स्विङ आउँछ 5000 कट्छ। यस्तो स्विङहरू त धेरै 4-5वटा 5-6वटा त आउँछ बुलमा। त्यो भएर बुल त अहिले मेन बुल त बाँकी नै छ, बुल भर्खर सुरु भएको, यसलाई त अहिलेसम्म भएको त हामीले बेबी बुल अथवा के बुल भन्छन् त्यो भन्न सक्यो। मेन त अब यस्तो र्यालीहरू धेरैवटा आउँछ बुल मार्केट, करेक्सन पनि आउँछ, जुन हामीले भन्यौँ नि 8%देखि 12-13%सम्म करेक्सन पनि आउँछ, त्यो भनेको थोरै नै हो। र स्विङहरू आयो भने 20, 25, 30%को स्विङहरू अझै धेरै आउन बाँकी छ।
अलि बढ्ने सम्भावनाहरू चाहिँ हामीले धेरै देख्यौँ, त्यसले त्यस्तो हो भने त अब अहिले चाहिँ पैसा नयाँ पैसा चाहिँ कसैले इन्भेस्ट गर्न वा ट्रेडको लागि लाउनुहुन्छ भने यो समय चाहिँ उचित समय हो त?
एकदमै मैले जहिले पनि त्यही भन्ने गर्छु, तपाईँ मार्केटमा प्रवेश गरिरहनु भएको छ र त्यो बेला मार्केट बढ्दै गइरहेछ भने तपाईँले थोरै थोरै गर्दै इन्भेस्ट गर्दै जाने हो, किनभने तपाईँलाई मार्केटले फेरि घटेन भने पनि तपाईँको त्यो थोरै इन्भेस्टमेन्ट पनि केही न केही त कमाएर दिन्छ नि त। तर जब मार्केट करेक्सनमा आएको हुन्छ त्यो बेला चाहिँ धेरै धेरै इन्भेस्ट गर्दै जाने हो, किनभने करेक्सन भएपछि मार्केट फर्किन्छ नै। बुल मार्केटमा आउने प्रत्येक करेक्सन बाई गर्ने अपर्च्युनिटी हो, हामीले प्रत्येकचोटि त्यो भन्दै आएको छौँ। र अब मार्केट कुनै बेला बढ्दै जाने बेला मान्छेले प्रवेश गर्दैछ भने उसले थोरै थोरै गर्छ, जस्तो 10 लाख हाल्छ भने प्रत्येक दिन 1-1 लाख गर्दै हाल्छ जाने, किनभने पहिलो दिन हालेकोले दोस्रो दिन तेस्रो दिन प्रफिट दिँदै जान्छ। अनि घटेको बेला चाहिँ अलिक ठुल्ठुलो एमाउन्टमै हाल्दै जाने हो, माथि अलि धेरै हाल्ने, तल अलिक कम हाल्ने, त्योभन्दा तल अलिक कम हाल्ने गर्दै जाने हो। र यसले गर्दा चाहिँ तपाईँको मार्केट जब रिकभर हुन्छ त्यो बेला त मान्छेले होइन, कति मान्छे निराश भएर बसिरहेको थियो नि, ब्याङ्क बढेन, फलाना सेक्टर बढेन होइन, एकदमै भयो भने। तर बढ्न लागेपछि 3-4 महिनामा कस्तो तरिकाले बढ्यो मार्केट होइन, 3-4 महिना पनि भएन खास गरी त कटेको टाइम त 3-4 महिना, 1 वर्ष 1.5 वर्षको लगानी त सबै उठायो नि त। अहिले त 3200मा फस्ने मात्र फसेको हो नि त, 2900भन्दा तल किन्ने मान्छे त खासै कोही पनि घाटामा छैन होइन, 2800, 2700, 2500, 24, 2200 र 1800को बिचमै 2-3 वर्ष बसेको छ मार्केट, 2 वर्षभन्दा धेरै बसेको छ। त्यो बिचमा किन्ने मान्छे त अन्तिमको 2-3 वर्षमा प्रवेश गर्ने त सबै मान्छे अहिले पनि प्रफिटमा छ। भनेपछि अहिले पनि यो सानो करेक्सन हो, यो टाइममा किन्ने मान्छे पनि चाँडै एक महिनाभित्र नै धेरै ठुलो राम्रो प्रफिटमा हुन्छ र उसले राम्रो प्रफिट गर्ने अपर्च्युनिटी पाउँछ। त्यही भएर हामीले करेक्सनलाई बाई गर्ने अपर्च्युनिटीको रूपमै लिनुपर्छ भनेर भन्न चाहन्छु।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि मेरो प्रश्नको सबै उत्तर दिनुभएको र आफ्नो विचार राखिदिनु भएकोमा म अजय सिंह थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफबाट तपाईँ समक्ष भेट्नेछौँ। भिडियो यहाँसम्म पुरै हेरिदिनुको भएमा धन्यवाद। जय शम्भु।